न कुनै राजनैतिक एजेन्डा, न सैद्धान्तिक बेमेल, फगत व्यक्तिगत तुस पार्टीको हाकिम बन्न चाहने पुरानै प्रवृत्ति र सत्ता स्वार्थका लागि जनता समाजवादी पार्टी फुटेको स्पष्ट भइसकेको छ। यसले न कुनै राजनैतिक ध्रुवीकरणको एजेन्डा नै बोकेको छ, न त कुनै स्थिरतामा बल पुग्ने गरेको नतिजा नै यो फुटले दिन्छ। मधेसवादी दलहरू सत्ता स्वार्थ मिले जुनसुकै बेला पनि फुट्न सक्छन् भन्ने उदाहरणको निरन्तरता मात्रै यो फुट पनि देखिएको छ। रोचक त के छ भने अहिले फुटेका दुवै पक्षले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन जनाइराख्ने बताइरहेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमै रहेका बेला अशोक राईले निष्क्रिय भइसकेको राजनैतिक दल सम्बन्धी अध्यादेशलाई टेक्दै पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिए। आयोगले पनि ढिला नगरी मान्यता दिइहाल्यो। अब अहिले उपेन्द्रलाई उपप्रधानमन्त्री सहित आफ्नो मन्त्री खोसिने चिन्ताले पिरोल्न थालेको छ। अमेरिका भ्रमणबाट फर्किए लगत्तै उनले प्रचण्डसँग भेट गरे। पार्टी फुटमा भूमिका खेलेको भन्दै प्रचण्डसँग दुखेसो नै पोखे। तर प्रचण्डले भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले पार्टी नै फुटाउनसम्म नजान आग्रह गरे पनि नमान्दा ओलीकै लहलहमा पार्टी विभाजन गर्न बाध्य भएको जवाब दिएपछि उपेन्द्र कन्भिन्स भएका छन्। यसपछि उनी सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने पक्षमा पुगेका छन्। उनले आफ्नो उपप्रधानमन्त्री पद नगुम्ने सुनिश्चितता माग्दै अरू कुनै चालचाले अस्थिरताको जिम्मा लिन प्रचण्डलाई नै चेतावनी दिएका छन्।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ। जुन यहाँ हौवा फिजाइयो, सरकार ढल्दैछ, फलाना फलाना मन्त्री बन्दैछ, उहाँ अमेरिकाबाट चाहिँ सरकार गठन गरेर लिएर आउँदैछ, यहाँ आउने बित्तिकै एकदम यो हुन्छ भन्ने जुन भ्रम फैलाइयो, त्यो भ्रममा प्रधानमन्त्रीजीलाई पनि पारेको भन्ने कुरा बुझियो।
यस्तै चोइटिएको अर्को अशोक राई पक्षले पनि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय लिइसकेको छ। माधव कुमार नेपालसँग मिलेर अहिलेको समीकरण भत्काउन उपेन्द्र यादव लागेकाले पार्टी फुटाएको बताउने सो समूहले गठबन्धनकै लागि कुर्बानी गरेकाले भाग पाउनुपर्ने अडान राख्न थालेको छ। अहिले राई पक्षबाट सरकारमा एक मन्त्री छन्। यसबाहेक राई आफै उपप्रधानमन्त्री सहित सम्मानजनक मन्त्रालय लिन चाहिरहेका छन्। राईलाई एमाले अध्यक्ष ओलीले उपप्रधानसहित अन्य मन्त्रीको ललिपप देखाएर पार्टी फुटाउन लगाएकाले त्यही माग प्रचण्डसँग उसले राखिरहेको छ। राई यसअघि पनि एमालेकै नेता भएकाले भविष्यमा एमालेमै पार्टी विलय गराउँदै सांसदको संख्यामा सबैभन्दा ठूलो दल एमालेलाई बनाउने रणनीतिमा पनि ओली लागेका छन्। तर त्यसका लागि केही संख्या कम हुने भएकाले एकीकृत समाजवादीका नेता तान्ने प्रयास पनि जारी छ। अशोक राई नेतृत्वको जसपाले उपेन्द्र यादव पक्षले पाएका मन्त्रालय खोसिनुपर्ने माग राखेको छ।
मन्त्रीमण्डलको सन्दर्भमा हाम्रो निरन्तरता हुन्छ, हैन? यो निरन्तरता हुन्छ र हामी अहिलेको गठबन्धनलाई निरन्तरता दिएर 5 वर्ष लान चाहन्छौँ। यस्ता चाहिँ घटनाहरू हैन चाहिँ घट्यो र उहाँले ल हटाइदिने भन्यो भने त म के भन्न सक्छु, हैन? तर मलाई के विश्वास छ भने पार्टीहरूको फुट विभाजन मात्रै होइन, पार्टीहरू एकता र ध्रुवीकरण पनि भएको हुन्छ, हैन? यस्तो प्रक्रियामा आन्तरिक कुराहरूलाई व्यवस्थापन गर्नेतर्फ प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ।
अहिले प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउनकै लागि रवि लामिछानेलाई जोगाउनु पर्नेदेखि काङ्ग्रेस फकाउनेसम्मका चुनौतीमा रहँदा जसपा फुटाएर ओलीले ल्याइदिएको रडाको साम्य पार्नेसम्मको तनावमा पनि प्रचण्ड नै पुगेका छन्। ओली र प्रचण्डले भने जस्तो यही समीकरण आगामी निर्वाचनसम्म लैजाने हो भने जसपाका यी दुवै पक्षको माग सम्बोधन गर्नुपर्ने बाध्यात्मक अवस्था छ, जुन मन्त्री परिषद र समग्र गठबन्धनकै विषय बन्ने निश्चित छ।